안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट सबैलाई न्यानो अभिवादन। बिहान पहिलो क्लासमा हामी छौँ अहिले, होइन त, 7 देखि 8 को क्लासमा मामुरो भने हामीले है त सबैजनालाई मनैदेखि आत्मैदेखि स्वागत गर्न चाहन्छु। च्याप्टर 16 पढ्न गइरहेका छौँ हामी, हिजो पनि पढ्यौँ, आज चाहिँ सायद यो च्याप्टर चाहिँ हामी कम्प्लिट गर्छौँ यसलाई है। टिकटक लाइभमा आएका छौँ, प्रत्यक्ष प्रसारण मालिका इन्ष्टिच्युट तथा होस्टेल जुन चाहिँ सैनामैना 5 बुद्धनगर मौसमचोक हाइवेबाट उत्तरतर्फ रहेको छ। यदि तपाईँ पनि कोरिया जान चाहनुहुन्छ भने हाम्रो इन्स्टिच्युटमा आएर अथवा चाहिँ हाम्रो रेकर्डेड भिडियोहरू युट्युबमा गएर हेरेर अथवा चाहिँ लाइभ क्लासमा चाहिँ जोइन भएर तपाईँले आफ्नो कोरिया जाने सपनालाई पुरा गर्न सक्नुहुन्छ है त। ल ओके, अवी ई, अवी भनेको शब्द अर्थ, ई भनेको दुई है, अवी ई भनेको हो शब्द अर्थ दुई। ओके, सबैजनालाई भनेको हामी त सबैजना जोइन हुनु होला। हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ बिहान 7 देखि 8 बजेको टिकटक लाइभमा मालिका इन्ष्टिच्युट तथा होस्टेल सैनामैना 5 बुद्धनगर रुपन्देही, बुटोलबाट पश्चिमतर्फ, बुटोलबाट चाहिँ लगभग 16-17 किलोमिटर पश्चिम महेन्द्र हाइवेमा पर्छ, यो हाइवेको उत्तरतर्फ रहेको छ। यदि तपाईँ पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ, कोरिया जान चाहनुहुन्छ, होस्टेल सहितको व्यवस्था छ है। मासिक रूपमा चाहिँ 3000मा चाहिँ होस्टेलको व्यवस्था छ। आएर उडेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ हामीले दिएको नम्बरमा। ओके, हाम्रो टिकटकको प्रोफाइलमा पनि छ, त्यहाँ लिङ्क छ, त्यहाँ चाहिँ हाम्रो एड्रेस है, गुगल म्याप सर्च गरेर आउन सक्नुहुन्छ, त्यहाँ नम्बर दिएको छ, अथवा इमेलमा तपाईँले इमेल गर्न पनि सक्नुहुन्छ है। वाट्सएप नम्बर पनि छ, वाट्सएपमा चाहिँ तपाईँले मेसेज गर्न पनि सक्नुहुन्छ है त। होस्टेल सहितको कोरियन भाषा टाढाको विद्यार्थीलाई विशेष गरेर चाहिँ अब पहाडतिर बस्ने, ग्रामीण भेगमा बस्ने विद्यार्थीहरूलाई चाहिँ 50% छुटसहित होस्टेल मासिक रूपमा चाहिँ 3000मा होस्टेल सहितको कोरियन भाषा हामीले अध्यापन गराइरहेका छौँ। यो चाहिँ निःशुल्क हाम्रो सेवाको भावनाले सञ्चालन गरेको छु मैले, पैसा कमाउने हेतुले भन्दा पनि सेवाको भावनाले है। ओके, एकदमै आर्थिक स्थिति कमजोर छ, ग्रामीण भेगमा एकदमै विकट ठाउँमा बस्नुहुन्छ पहाडतिर होइन भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले चाहिँ तपाईँलाई 50% छुटका साथ है अध्यापन पनि गराइरहेका छौँ। यो कुरा पनि आजको टिकटक लाइभबाट मैले जानकारी गराउन चाहेँ है त। आरस्य हो। ल सबैजनालाई भने हामी सबैजना साथीहरू बस्नु होला है। अवी शब्द अर्थ दुई, उन्दोङ भनेको के रहेछ? खेल अथवा व्यायाम है। उन्दोङ भनेको के रहेछ? उन्दोङ भनेको खेल अथवा व्यायाम है। खेल पनि भनिन्छ अनि व्यायाम पनि भनिन्छ है। ओके, यहाँ चाहिँ यो उन्दोङले के अर्थ दिएको त? स्पोर्ट्स, खेल है। ओके, ल अब कुन खेलमा चाहिँ कुन क्रिया लाग्छ त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। फुटबल खेल्नुलाई त्यसको पछाडि चाहिँ कुन क्रिया लागेको हुन्छ, कुनैमा हादा लागेको हुन्छ, कुनैमा छिदा लागेको हुन्छ है, त्यो हेरेर हामी पढ्छौँ। अब हेरौँ होला, फुटबल खेल्नुलाई हामी के भन्छौँ त? फुटबल खेल्नुलाई चाहिँ यो फुटबल खेलेको हो है। बललाई हामी के भन्छौँ कोरियनमा भन्नुहोस् त? खोङ भनेको के हो त? बल। खोङ भनेको बल पनि हो, खोङ भनेको जिरो पनि हो। खोङ भनेको के पनि रहेछ? सङ्ख्यामा शिक्षामा जिरो पनि हो। लेख्नुहोस् त्यहाँ है। ओरिजिनल ग वाला खोङ, अर्को वाला खोङ भनेको फेरि के हो त? गेडागुडी है। ओके, ओरिजिनल ख वाला खोङ गेडागुडी, ग अगाडि आएर ख हुनेवाला ग वाला खोङ है। ग अगाडि आउँदा हामी के उच्चारण गर्छौँ त? शब्दको सुरुमा ग आउँदा ख हुन्छ। ग वाला खोङ भनेको फेरि बल पनि हो, जिरो पनि हो। खोङ याङ भनेको जिरो भनेर पढ्यो नि हामीले नम्बर काउन्टिङ हो, त्यही नै हो। याद गर्नु होला, तपाईँले पढेको कुरालाई एकदमै मनन गर्ने हो। सबैलाई वाने हामी बिहानको प्रत्यक्ष प्रसारणमा छौँ हामी मालिका इन्ष्टिच्युट तथा होस्टेल जुन चाहिँ सैनामैना 5 बुद्धनगर मौसमचोक रुपन्देही बुटोलबाट पश्चिमतर्फ रहेको छ, हाइवेको उत्तरतर्फ। होस्टेल सहितको कोरियन भाषा हो। मासिक रूपमा चाहिँ 3000मा हामीले होस्टेल सहितको कोरियन भाषा क्लास सञ्चालन गरेका छौँ है। आर्थिक स्थिति कमजोर भएको विपन्न परिवार है लाई चाहिँ 50% छुटका साथ कोरियन भाषा अध्यापन पनि गराएका छौँ। त्यसको लागि चाहिँ तपाईँले आर्थिक रूपमा कमजोर भएको केही प्रमाण है, त्यो चाहिँ केले दिन्छ त? ओडाले है। ओडाबाट चाहिँ सिफारिस बनाएर लिएर आउनु भने हामीले चाहिँ 50% छुटमा चाहिँ तपाईँलाई पढाउँछौँ है। यो कुरा पनि आज चाहिँ मैले जानकारी गराउन चाहेँ, धेरैलाई थाहा पनि छैन होला यसको बारेमा, हामीले खासै त्यसरी प्रचार चाहिँ गरेका छैनौँ है। ल।
अब नोङ्गु आधा भनेको बास्केटबल खेल्नु, नोङ्गु आधा भनेको बास्केटबल खेल्नु, बास्केटबल खेल्नु है। यो इक्जाममा आउँछ। यी सारामुन मुसुल आएको इस्मिका, यो मान्छेले के गरिरहेको छ भनेर सोध्छ, प्रश्न सोध्यो भने यसबाट आउने सम्भावित प्रश्न के हो त लिसनिङमा भन्नुहोस् त। यी सारामुन, यी सारामुन मुसुल खागो इस्मिका, खागो इस्मिका भन्छ है। यो मान्छेले के गर्दैछ भनेर सोध्छ थुत्कीमा। अब चित्र दिएर रिडिङमा चित्र दियो भने त सजिलो भइहाल्यो हैन। थुत्कीमा यो मान्छेले के गर्दैछ भन्यो भने अब के अप्सनमा भन्छ, अप्सन 1 일번 축구를 하고 있습니까? 축구를 하고 있습니다 है, फुटबल खेल्दैछ। 농구를 하고 있습니다 basketball खेल्दैछ। 야구를 하고 있습니다 baseball खेल्दैछ। 수영을 하고 있습니다 पौडी खेल्दैछ भन्छ। भनेपछि जहाँ चाहिँ 농구를 하고 있습니다 है बास्केटबल खेल्दैछ भन्यो, त्यो नै के भयो, त्यसको के हुन्छ त छङ्दा सही उत्तर है। यागु आधा भनेको बेसबल खेल्नु, हेर्दाखेरि क्रिकेट जस्तो पनि देखिन्छ तर यो क्रिकेट हो त होइन। यो हान्ने चाहिँ के हुन्छ त हेर्नुहोस् त, लौरो आकारको हुन्छ कि यो हान्ने ब्याट। क्रिकेटको फेरि ब्याट कस्तो हुने भयो त, च्याप्टो है, देख्नुभएकै छ। क्रिकेट खासै नौलो कुरो भएन, हामी फेमिलियर छौँ होइन। क्रिकेटको त डाइहार्ड फ्यान हो नि त हामी, एनपिएल चलिरहेछ होइन। अब कुन कुन टिमको सपोर्टर हो तपाईँहरूलाई थाहा होला होइन। लुम्बिनी लायन्स, कर्णाली एक्स है, चितवन राइनोज होइन त। यस्तै चाहिँ अहिले एनपिएल चलिरहेको छ। त्यस्तै नै अब क्रिकेट खेल्दाखेरि चाहिँ यो चाहिँ च्याप्टो हुन्छ अलि, यो चाहिँ यहाँ चाहिँ के छ त लौरो आकारको छ है। बेसबल खेल्नुलाई हामी के भन्छौँ यागु आधा। पौडी खेल्नुलाई स्विङ आधा भनेको पौडी खेल्नु, पौडी खेल्नु, यसलाई पनि ख्याल गर्नु। अब हेर्नु होला कुन क्रियामा, हेर्नुहोस् त, हादा लागेको छ, हादा लागेको छ, हादा लागेको छ, याद गर्नु पर्यो है। हादा क्रिया लाग्यो, कुन क्रिया लाग्यो यसमा? हादा क्रिया है, हादा क्रिया लाग्यो। सबैजनालाई भनेको हामी बिहेरको प्रत्यक्ष प्रसारणमा छौँ, धेरैभन्दा धेरै साथी जोइन हुनु होला, हामीलाई फलो गर्नु होला है। टिकटकमा चाहिँ फलो गर्नु होला, हामी पनि फलो ब्याक दिनेछौँ तपाईँहरूलाई। ल टिकटकमा चाहिँ धेरैभन्दा धेरै साथी जोइन हुनुहोस् है त। सेयर पनि गर्नु होला, त्यहाँ सेयर बटन दिएको छ, सेयर गर्नु होला, तपाईँको साथीहरूले पनि हेरेर ताकि पढ्न सक्नुहोला है। अहिले चाहिँ लगभग लगभग सबै उठिसक्नुभयो, यो उठ्ने टाइम हो होइन त। लेख्नुभयो सबैले, म सँगसँगै भन्नुहोला एकै स्वरमा है। बिहानमा उन्दोङ भनेको खेल व्यायाम,
운동 खेल
उन्दोङ खेल व्यायाम है।
운동 खेल
खोङ बल जिरो, ओरिजिनल खोङ गेडागुडी।
खोङ बल जिरो ओरिजिनल खोङ गेडागुडी
छुक्कु आधा फुटबल खेल्नु,
छुक्कुवादा फुटबल खेल्नु
ओके। नोङ्गु आधा बास्केटबल खेल्नु,
नोङ्गुवादा बास्केटबल खेल्नु
यागु आधा बेसबल खेल्नु, स्विङ आधा पौडी खेल्नु।
यागुवादा बेसबल खेल्नु स्विङवादा पौडी खेल्नु।
अब अर्को चित्र छ हेर्नु होला यहाँ, यो अति इम्पोर्टेन्ट छ, यसबाट म्याक्सिमम सोधिरहेको हुन्छ कि खुरिम चित्र दिएर सोध्छ इल्गीमा कि चाहिँ थुत्गीमा के सोध्छ त, यी साह्रो मोसो लागेको यसमा, अथवा चित्र दिएर एक अप्सन राखिदिन्छ है। जता दिए पनि हामीले मिलाउनु पर्यो, हाम्रो तयारी व्यापक राम्रो छ भने हामीले चाहिँ मिलाउन सक्छौँ है। अब यहाँ दिएको छ टेनिस रुल छिदा भनेको छ, टेनिस रुल छिदा भनेको के त, टेनिस खेल्नु, टेनिस खेल्नु। अब यहाँ कुन क्रिया लाग्यो त, छिदा। मैले हिजो पनि पढाएको हुँ तपाईँहरूलाई, छिदा भनेको के हो त, खेल खेल्नु। छिदा भनेको वाद्यवादन बजाउनु, जस्तै वाद्यवादन भनेको खितारुल छिदा, पियानुरुल छिदा, अनि विषादी सर्नु नोङ्गेगुल छिदा, परीक्षा दिनु सियमुल छिदा, परीक्षामा राम्रो अङ्क हासिल गर्नु सियमुल छिदा, त्यो अर्थ लाग्छ भनेको थिएँ नि। छिदा भनेको के रहेछ, अलराउन्डर रहेछ है। खेलमा आयो भने खेल्नु हो, यो हान्ने हिर्काउने खेल छ नि त्यसमा छिदा लाग्यो हान्छौँ त हामी टेनिसमा हो। यस्तो के हुन्छ, यो ऱ्याकेट हुन्छ, ऱ्याकेटले सानो बललाई चाहिँ टुकुन टुकुन हान्ने हो यस्तै गरेर है, टेनिस। अर्को ब्याडमिन्टन सिधा, ब्याडमिन्टन चाहिँ अहिले हामी जाडोमा खेल्छौँ, अहिले लोकप्रिय छ है। ज्यान तताउनु पऱ्यो भने के खेल्छौँ त? त्यो ब्याट र कक निकाल्यो, ऱ्याकेट निकाल्यो अनि खेल्यो है। दुई चार राउन्ड हान्ने बित्तिकै पसिना आउँछ। ओके, ब्याडमिन्टन सिधा भनेको फेरि के रहेछ? ब्याडमिन्टन खेल्नु, ब्याडमिन्टन खेल्नु। यसमा पनि हान्ने हिर्काउने खेल भएको भएर के लाग्यो त? सिधा सर्ट हान्छौँ त होइन। ओके, अथवा अङ्ग्रेजीबाट आएको खेलमा छिदा लाग्यो भनेर बुझे पनि भयो। टेनिस अङ्ग्रेजीबाट आयो, ब्याडमिन्टन अङ्ग्रेजीबाट आयो, फोल्डिङ यो पनि अङ्ग्रेजी, बोलिङ, बोलिङबाट फोल्डिङ भने है। फोल्डिङ सिधा भनेको के त? बलिङ खेल्नु, बलिङ खेल्नु, बलिङ खेल्नु है। यो बलिङ भनेको यस्तो खालको चाहिँ स्टिकहरू प्लास्टिकको है, त्यस्तो खालको त्यो स्टिक खम्बाहरू चाहिँ ठडाएर राखेको हुन्छ, एउटा चाहिँ ऱ्याक जस्तो हुन्छ, मिलाएर राख्छ, आफै अटोमेटिकली मिलाउँछ त्यो है। त्यसलाई चाहिँ बलले यसरी चाहिँ दुईवटा त्यो बलमा चाहिँ के दुईवटा चाहिँ होल हुन्छ है, त्यसमा छोप्ने हो, यसरी छोप्ने अनि यसरी चाहिँ त्यो एउटा चाहिँ लाइन हुन्छ, अनि मजाले त्यसलाई चाहिँ यसरी चाहिँ भुइँमा गिर्काउँदै गएर अलिक गह्रौँ हुन्छ यो बल है, अनि भुइँबाट गुर्काएर चाहिँ त्यसलाई चाहिँ त्यो स्टिकहरूलाई ढाल्ने खेल हो, त्यसलाई चाहिँ फोल्डिङ भन्छ। यो चाहिँ प्रायः जसो ठुल्ठुलो मलहरूमा, कम्प्लेक्सहरूमा राखेका हुन्छ खेल्नलाई है। ओके, अथवा जहाँ फिल्म हेर्न जाने ठाउँमा, सिनेमा हल भएको ठाउँमा त्यो कम्प्लेक्सहरू हुँदैन, त्यस्तोमा चाहिँ राख्छ है। फोल्डिङ सिधा भनेको रहेछ बलिङ खेल्नु। खोलपुरुल सिधा भनेको फेरि गल्फ खेल्नु, गल्फ खेल्नु। विश्वको सबैभन्दा महँगो खेल के हो त? गल्फ है। ठुल्ठुलो व्यक्तिहरू, भिआइपीहरूले होइन खेल्ने सोखको खेल हो एउटा गल्फ भनेको है। त्यो घाँसे मैदानमा देख्नुभएको छ नि होइन, त्यो हक्की भन्ने पनि हुन्छ, त्यो पनि त्यो बललाई टुकुन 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 सार्दै लाने हो, त्यहाँ धेरै खेलाडी हुन्छन् हक्कीमा है। यो गल्फ भनेको चाहिँ आफूले चाहिँ एउटा चाहिँ त्यो लौरो जस्तो त्यो हुन्छ, त्यसले सानो बललाई चाहिँ त्यो दुलोमा के यहाँबाट टारेर गराएर त्यहाँ होल हुन्छ, त्यो सिङ्क होलमा चाहिँ छिराउने हो कि, बुझ्नुहुन्छ? ल गल्फ। ओके, सुखेतुल थादा भनेको चाहिँ स्केट खेल्नु। स्केट त तपाईँले खेल्नुभयो होला, यहाँ स्केट नखेलेको कोही छ अहिले नेपालमा? के छ प्रचलनमा आएको थियो, अहिले भाइरल भएको थियो त स्केट, स्केट पार्क, मुर्गिया स्केट पार्क, देव होइन देवा पार्क स्केट पार्क भने चाहिँ स्केट पार्क ठाउँ ठाउँमा खोलेको थियो होइन त। साथीहरूले जानुभयो, खेल्नुभयो, 150 रुपियाँ 200 रुपियाँ तिर्नुभयो होला सुरु सुरुमा, पछि पछि 50 रुपियाँ नि खेल्नु भयो उस्तै पऱ्यो होइन। स्केट खेल्नुलाई हामी के भन्छौँ त? सुकेतुरुल थाहा। अब स्केट भनेको यहाँ हेर्नुहोस् त, यस्तो खालको चक्कावाला है, ओके, अथवा यो चाहिँ चक्का नभएको प्रायः जस्तो यस्तो चाहिँ चिप्लो ठाउँमा खेल्छ। हामी यहाँ खेल्नेवाला के थियो त? चक्कावाला थियो, जुत्ता थियो, तल चक्का हुन्थ्यो अनि सरर हामी खेल्थ्यौँ होइन। ओके, यो त्यो है जुत्ता त्यो माथि टेक्ने भएको भएर थादा भने हो कि, थादा भने के रहेछ त? त्यसमा टेक्छौँ त, चढ्छौँ नि त। थादा भनेको चढ्नु है, थादा भनेको जल्नु, थादा भनेको बिमाको रकम पाउनु भन्ने अर्थ लाग्छ। अर्को छ फेरि सिकेरेल थादा भनेको स्केट, यो लङ स्केट हो, हेर्नुहोस् त, यस्तो लामो लौरो जस्तो चिप्लो, त्यो यस्तोमा चढेर अनि यस्तो लौरो लिएर खेल्नु, यो हिउँमा खेल्ने हो। हिउँलाई के भन्छौँ हामी? नुन है, हिउँमा चिप्लेटी खेल्ने कि है। कहिलेकाहीँ चाहिँ तपाईँहरू त्यो डिस्कभरी च्यानल, नेसनल जियोग्राफीमा गएर जानुभयो भने त्यहाँ देखाउँछ नि, माथि पाहाडबाट पुरा स्पिडमा झरेको देखाउँछ नि, देख्नुहुन्छ है? हो, त्यो नै हो सुखिरुल थादा भनेको के रहेछ? हिउँमा स्केट खेल्नु। यो भनेको के रहेछ त? यो पनि स्केटै हो, तर कहाँ खेल्दो रहेछ यो? हिउँमा। ओके, छाजङ्ग भनेको साइकल, थादा भनेको चढ्नु। साइकल चलाउनुलाई हामी के भन्छौँ त? छाजङ्गरुल थादा। छाजङ्गरुल थादा भनेको फेरि साइकल चढ्नु है। सबैजनालाई भने हामी मालिका इन्ष्टिच्युट तथा होस्टेल सैनामैना 5 बुद्धनगर मौसम चोक बिहानको चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। अब यसलाई चाहिँ सबैले नोट गर्न पनि सक्नुहुन्छ। यदि तपाईँसँग किताब अगाडि छ भने तपाईँले यसको नेपाली अर्थ पनि लेख्नुहोस् है। अब तपाईँले कुन खेलमा चाहिँ छिदा लाउने, कुन खेलमा हादा लाउने त अब यहाँ सकिएला, सकिन्छ है, आरसै हो। अनि भलिबल खेल्नुको सायद यहाँ दिएको छैन। फेगुरुल हादा भनेको भलिबल खेल्नु है। ओके, फेगु भनेको भलिबल, भलिबल पनि दिन सक्यो होइन त। ओके, ल सकिएला यसलाई। अब एकमा जान्छौँ हामी, चित्र हेरेर मिल्ने अभिव्यक्तिलाई जोडा मिलाउनुहोस् भनेको छ। एकमा जाउँ, हेर्नुहोस् त, फुटबल खेल्नुलाई ओके, बास्केटबल खेल्नुलाई, अनि बेसबल खेल्नुलाई, पौडी खेल्नुलाई सुएङ्गादा।
यागुवादा। सुयाङादा।
मिलेको छ। अब तपाईँले कन्फर्म गर्नुहोस् ल, मिल्यो कि मिलेन। इक्जाममा यस्तो जोडा मिलाउने चाहिँ दिँदैन, दियो भने चित्र दिन्छ, अनि हिक्कीमा इल्गीमा आयो अनि थुत्गीमा है। हामीलाई टोटल फाइनलमा आउने क्वेसन कति हो त? 20 + 20 40 क्वेसन, 40 क्वेसनमा कम्तीमा नि तपाईँले ढुक्क हुनको लागि, लगभग लगभग पास हुन्छु भन्नको लागि 38 39 चाहिँ मिलाउनुपर्छ, बल्ल ढुक्क भएर आउन पाइयो, नै भने रिजल्ट कुर्नुपर्छ। त्यस्तो छ है। एकदमै हाई कम्पिटिसन, 200% कम्पिटिसन छ कि अहिले। कति भयो? 100%को डबल कति हुन्छ? 200%। त्यही भएर मेहनत गर्नुहोस्, अहिलेबाट पढ्ने, वर्ड मिनिङहरू खाने। च्याप्टर चाहिँ 16 भनेपछि हामीले च्याप्टर 18को मिनिङ चाहिँ पढिसकेको हुनुपर्छ। तपाईँले हामीले मेटेरियल दिएका छौँ, प्रोभाइड गरेका छौँ कि गरेका छैनौँ मिनिङ बुक है? हाम्रो इन्स्टिट्युटको तर्फबाट दिएको मिनिङ बुक च्याप्टर वाइज त्यो पढ्नु पऱ्यो तपाईँले। तपाईँको दायित्व पढिदिने हो, हाम्रो दायित्व पढाउने हो। दोहोरो हुनु पऱ्यो, कनेक्सन हुनु पऱ्यो, टुट्न भएन। नेटवर्कले काम गरेन भन्छ नि है। जस्तै कतै गइयो भने पाहाडतिर अथवा जङ्गल भएको कतै एरियामा यात्रा गर्दै जाँदाखेरि के हुन्छ त, मजाले वाइफाई चलाएर आएको हुन्छ, बिचमा जङ्गल आइदियो होइन, नेटवर्कले काम गर्दैन, चल्दैन। त्यहाँ के भयो त? कनेक्सन टुट्यो होइन र? कति नमजा लाग्छ होइन, ओहो नेटवर्कले काम गरेन भन्छ। अनि त्यसपछि फेरि आँखी चिम्मेर सुतिन्छ अनि सिटमा। त्यही भएर कनेक्सन टुट्न भएन। सिग्नल, हामीले सिग्नल फालेको फाली छौँ नि त तपाईँहरूलाई, यो हामीले सिग्नल फालेको, हामी को हो त? एनसेल एनटिसी हो है, दिएको दिएछ, सिग्नल फालेको, त्यसलाई क्याप्चर गर्नु पऱ्यो, टिप्नु पऱ्यो सिग्नललाई है। ओके, ल अब ग्रामर 2 मा जान्छौँ, मुनबबीमा भिएसटी प्लस र उ र खादा उदा थानी। लेख्नु सबैले। मुनब भनेको के हो त? व्याकरण है। मुनब भनेको व्याकरण, ई भनेको 2। ओके, भिएसटी प्लस, यो त हामीले धेरै पढ्यौँ, अब त यो त तपाईँ सपनामा पनि भुल्नु भएन, सपनामा पनि देख्न पर्यो यसलाई। भिएसटी प्लस र उ र भनेको के हो त? खादा ओदा अनि थानिदा है। जसको अर्थ के हुन्छ रे?
नौदा।
डट डट नजानु, नेगेटिभ वाला न कि पोजिटिभ वाला? पोजिटिभ वाला नजानु, अनि ओदा भनेको आउनु, अनि थानिदा भनेको फेरि जाने आउने गर्नु, जाने आउने गर्नु। कुनै काम निरन्तर जाने आउने गरिन्छ भने त्यहाँ कुन शब्द प्रयोग हुन्छ त? थानिदा। जस्तै कम्पनीमा जाने आउने काम हुन्छ थानिदा। तपाईँ हागोन, यो हाम्रो मालिका हागोन है, मालिका हागोनमा तपाईँ चाहिँ के गर्नुभएको छ त? थानिदा गर्नुभएको छ। जाने आउने काम क्रम जारी छ, आउनुहुन्छ, क्लास लिनुहुन्छ, जानुहुन्छ, फेरि भोलि आउनुहुन्छ है, पढ्नुहुन्छ, जानुहुन्छ। त्यहाँ के भएको छ? कुनै काम निरन्तरता दिइरहेको छ। जाने आउने काममा के हुँदो रहेछ शब्द? थानिदा है। अब तपाईँले भन्दाखेरि भन्नु पर्यो, छनुन मालिका हागवने हाङ्गुग खङ्गु आएर थानीको इसयो भन्नुभयो। म चाहिँ मालिका इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्न जाने आउने गर्छु, होइन त? बुझ्नुभयो? जानुलाई मात्र के भन्छ त फेरि? जानुलाई खादा, आउनुलाई ओदा। तर क्रमिक रूपमा निरन्तर रूपमा कुनै काममा जाने आउने गरिन्छ, त्यसलाई कन्टिन्युटी दिइन्छ भने त्यहाँ चाहिँ थानिदा हो, होइन त? ल, भिएसटी प्लस र उ र, र भनेको भवेल इन्डिङ, उ र भनेको कन्सोनेन्ट इन्डिङ, अनि र इन्डिङ हुँदा पनि र। अब यो यहाँ बुझ्नु होला, भिएसटी प्लस र उ र पछाडि खादा ओदा थानिदा भनेको छ नि, यो यसलाई थोङजा थोङसा भन्छौँ हामी, थोङजा थोङसा है। चलायमान क्रिया, चलायमान क्रिया है। अनि अङ्ग्रेजीमा भन्दाखेरि के भन्छौँ त? एक्सन भर्ब। आरसयो यो चलायमान क्रिया आउनु पर्यो। अगाडि र उ र छ भने कि पछाडि खादा लागेको हुनु पर्यो, खादा इन्डिङ हुनु पर्यो, अथवा ओदा इन्डिङ हुनु पर्यो, अथवा थानिदा हुनु पर्यो। र उ रको पछाडि कि खादा आएको हुन्छ, कि ओदा आएको हुन्छ, कि थानिदा आएको हुन्छ। जस्तै म सामान किन्न बजार गएँ, बुझ्नुभयो? म सामान किन्न, यहाँ नआयो नि, छनुन मुलगनुल सार म चाहिँ सामान किन्न सिजाङे गएँ भन्नु पर्यो भने के भन्ने? खासै हो, पास लाउनु पर्यो है। त्यहाँ के इन्डिङ भयो त? खादालाई खासै हो भनेर चेन्ज गर्यो कि गरेन है? म सामान किन्न बजार गएँ है, म मुर्गिया बजार गएर आएँ है भन्नु पर्यो भने के भने? अथवा के त म सपिङ गर्न मुर्गिया बजार गएँ भन्दाखेरि के भन्छौ त? छनुन सपिङ हार मुर्गिया सिजाङे खासयो है। म मालिका इन्स्टिट्युटमा कोरियन भाषा पढ्न आएँ भन्न पर्यो भने के भन्छौ त? छनुन मालिका हागवन हे हाङ्गुगरुल खङ्गु हादालाई खङ्गु हार है। म चाहिँ मालिका इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्न ओदा आउनुलाई आएँ भन्नु पर्यो भने वासयो अथवा वासुनिदा। तपाईँले याप्पी औपचारिक शिष्टता पनि प्रयोग गर्न पाउनुभयो, आइएफपी प्रयोग गर्न पनि पाउनु, होइन त? ओके, ल बुझ्नुभएको छ। भिएसटी प्लस र उरको पछाडि के आउँदो रहेछ? खादा ओदा थानिदा, जसको अर्थ ग डट डट न जानु आउनु अथवा जाने आउने गर्नु भन्ने है। भवेल इन्डिङ हुँदा के लायो? र खादा ओदा अनि थानिदा। यहाँ थानिदा चाहिँ लेखेको छैन बुकमा, तपाईँले थानिदा पनि राख्नुहोस् है। आरसयो के इन्डिङ हुँदा त भवेल इन्डिङ है। कन्सोनेन्ट इन्डिङ हुँदा उ र, भवेल इन्डिङ हुँदा र। जहाँ भवेल र कन्सोनेन्ट आउँछ फेरि त्यहाँ फेरि के आउँछ त? र फाछिम। दा हटाइसकेपछि फाछिमको रूपमा र झुन्डेको शब्द र अपवाद भन्ने पढ्छौँ नि हामी, होइन? र इन्डिङमा पनि हामी र लाउँछौँ अनि खादा ओदा के पनि हुन पर्यो त्यहाँ? थानिदा पनि हुनु। खादा ओदा अनि के पनि हुन पर्यो त? थानिदा। यो एक्सन भर्ब आउनु पर्यो, तिनवटा मध्ये कुनै एउटा आउनु पर्यो। अगाडि र उ र छ भने तिनवटा मध्ये कुनै एउटा पछाडि लास्टमा इन्डिङ हुनु पर्यो। खादा ओदा थानिदा मध्येको कुनै एउटा शब्दले है। जस्तै छाता खोज्नुलाई हेर्नुहोस् त, दा हटायौँ भिएसटी गऱ्यौँ, अब यसको अगानमा के छ त? अगान भनेको के हो? धातु है।
धातु।
दा हटाइसकेपछिको बाँकी रहेको अंश नै के हो त? यो अगान हो, छात छात होइन, यो कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङमा के लाउनु पर्यो त? उर, यो लाउँछौँ छाजु र अनि खादा ओदा अथवा तपाईँले थानिदा लगाइदिनु। छाता भनेको के त? खोज्नु है। जस्तै छनुन छिबुल छाजु र खास यो म घर खोज्न गएँ भन्छ। अथवा छन छेगा छोदेरुल फादास, मैले निमन्त्रणा पाएर है छिङ्गो छिबुल छाजु र साथीको घर खोज्न खास यो गएँ भन्छ। छिपदुरीको बारेमा पढ्यौँ नि हामी घरमै है, लोकेसन खोज्न के। ओके, सुइदा भनेको आराम गर्नु, दा हटाउँछौँ, दा हटाउने बित्तिकै हेर्नुहोस् त सुई, ई छ भवेल हो, फाचिम छैन। अब यो को रहेछ? भवेल इन्डिङ रहेछ, भी। भवेल इन्डिङलाई हामी सर्टकटमा के भन्छौँ? भी है। भवेल इन्डिङमा के छ त लाउने? र जोड्ने हो, प्लस के गर्छौँ? सुई दालाई दा हटाइयो, भेस्टी गर्यो, सुई र आराम गर्न, खाँदा जानु, ओदा आउनु है। म आराम गर्न हिउगेसिल रेस्टरुममा जान्छु भन्नु पर्यो। ल कसरी भन्ने त्यसलाई? छनुन सुइदालाई भेस्टी गरे छनुन सुई र युगेसिल भनेको के हो त? रेस्टरुम। रेस्टरुमलाई हामी के भन्छौँ त? आराम कक्षलाई। ए युगेसिल भनेको के हो त? रेस्टरुम है, आराम कक्ष। ओके, छनुन सुई र म आराम गर्न युगेसीले रेस्टरुममा गएँ भन्नु पर्यो भने के गर्छौँ? खानालाई खासै हो। अथवा जान्छु भन्नु पर्यो भने खायो, खाम्निदा हो। टेन्स ख्याल गर्नु होला। अनि नोल्दा भनेको खेल्नु घुम्नु, नोल्दा भनेको खेल्नु पनि हो, घुम्नु पनि हो है। अब यसलाई हामी भेस्टी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि नोल्ल, यसलाई र लाउने हो है। यो र हट्दैन, यो र यथावत राख्ने, फेरि र ल्याएर स्ट्रक्चरको र ल्याएर जोड्ने, नोल्ल। र प्लस र हाम्रो के उच्चारण हुन्छ त? ल ल हुन्छ, नोल्ल है। जहिले पनि न प्लस र छ भने पनि ल ल, यो हामीले पढ्यौँ फारममा उच्चारणमा। र प्लस र पनि ल ल, न प्लस र पनि ल ल। नोल्ल खाँदा अथवा ओदा भनेको खेल्न घुम्न जानु, ओदा आउनु है। म छनुन बुथोरे नोल्ल खायो भन्यो, ल म बुटोल घुम्न जान्छु हो। छनुन लुम्बिनी नोल्ल खायो, म लुम्बिनी घुम्न जान्छु है। गइन्छ नि हामी बुटोल जानुहुन्छ, केबुल कार चढ्नुहुन्छ, अहिले त दुईवटा केबुल कार छ, वारी छ, भारी छ, जता गयो नि भयो। लुम्बिनी गए पनि भयो, भैरवा गए पनि भयो, एयरपोर्ट गयो होइन, अथवा यतातिर पाल्पातिर गए पनि भयो, घुम्ने ठाउँ धेरै छ है। ल ओके, यहाँ भनेको छ हेर्नुहोस् त, छुमारे सप्तान्तमा छिङ्गु आगो खाची साथी सँगसँगै उन्दोङ आएर खेल खेल्न खाल गयो जानेछु भनेको छ। हेर्नुहोस् त, सप्तान्तमा साथी सँगसँगै खेल खेल्न जानेछु भनेको छ। यो र गयो र उल गयोले के जनाउँछ त?
नेछ।
ने प्लस सकारूप भविष्यमा गरिने योजना प्रतिबद्धतालाई जनाउँदा हामी र गयो र उल गयो प्रयोग गर्छौँ। यो फ्युचर हो है। कुनसँग रिलेटेड हो? मिरेसँग। गाले भन्छ सिगा निसुल्ते मुयो, समय हुँदाखेरि के गर्नुहुन्छ भनेको छ। नाले भन्छ छुरो प्राय साजिन चिगु र फोटो खिच्न चिक्ता बढायो है। चिक्ता भनेको के हो? खिच्नु पनि हो, फोटो खिच्नु अथवा थिच्नु पनि हो। प्रेस मेसिनले थिच्नुलाई चिक्ता भन्छ है। प्राय फोटो खिच्न खायो जान्छु भनेको छ। बुझ्नुभयो यसले भनेको कुरा? केही नबुझेको छ भने हात उठाउनुहोस्, यो जान्नुपर्छ, पुरै क्लियर हुनु पर्यो। एकचोटि ग्रामर पढिसक्यौँ, फेरि यसमा च्याप्टरमा के भएको छ त? रिपिट पनि भएको छ, तपाईँले बुझ्नु पर्यो। बुझेन भने हामी दोबारा फेरि रिपिट गर्छौँ, हात उठाउनु होला है। इक्जाममा चाहिँ 40मा 40 मिलाएर आउने हो, अनि रातो टिका लाएर हामी के गर्छौँ, विजयको प्रतीक रूपमा तपाईँलाई शुभकामना प्रदान गर्छौँ। 40मा 40 ल्याएपछि त निर्विरोध भयो नि, अरूलाई चाहिँ अहिले चाहिँ फेरि रिजल्ट कुर्नुपर्छ। 38सम्मको चाहिँ कङ्ग्रेचुलेसन भन्दै हालेछु मैले, ग्रुपमा देख्नुहुन्छ नि है। त्योभन्दा तलको सबै रिजल्ट कुर्ने है, त्यस्तो हुन्छ। त्यही भएर मेहनत गर्नुहोस्, एकदमै कम्पिटिसन छ हरेक कुरामा। आजभोलि चाहिँ हरेक कुरामा कम्पिटिसन भइदियो कि होइन। पहिला पहिला कोरिया जाँदाखेरि यतिको चाहिँ थिएन हाम्रो पालिमा पनि, त्यो 35 36 34 35सम्म ल्याए पास भइन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ 30 32 ल्याउने पनि पास भए। लकडाउन पछिको जुन इक्जाम भयो नि होइन, त्यो सिचुएसन हेरेर पनि हुन्छ। ल अब दुईमा जाउँ। खुरिमल फोको चित्रलाई हेरेर फोगी चरम उदाहरणमा जस्तै र उ र खादालाई साइङ एस प्रयोग गरेर थेवारुल वार्तालाप वंशङ आस्यो पुरा गर्नुहोस् भन्छ। चित्र हेरेर उदाहरणमा जस्तै गरी र उ र खादा प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। जस्तै यहाँ हेर्नुहोस् त, फोगीमा दिएको छ, यो के खेल्यो होला? फुटबल हैन। अब गाले के हो, एउटाले प्रश्न गर्ने हो, एउटाले चाहिँ उत्तर दिने हो। कुन भिएसटी लाउँछौँ यसमा सिकाएको, अघि भर्खरै पढेको रौ र पछाडि के लाउने? खादा हो त खाने, त्यसै त्यही भिएसटी। जस्तै यसले प्रश्न गर्यो गाले के भन्यो? सिगानी इसुल्ते समय हुँदाखेरि, यो रते र उल्तेले के भन्छ? नेबेला दाखेरि है, समय हुँदाखेरि म यो के गर्नुहुन्छ भनेको छ। अनि नाले भन्छ छुक्कु हार खायो। अब यो छुक्कु हार कहाँबाट आयो होला? कुन थोङ्साबाट आयो त? छुक्कु हादाबाट। हेर्नुहोस् त, छुक्कु हादालाई भिएसटी गऱ्यौँ। भिएसटी गर्नु भनेकै दा हटाएर बाँकी रहेको अंशलाई हामी के भन्छौँ त? भिएसटी भन्छौँ। यसको भिएसटी के हो त? छुक्कु हा। अब छुक्कु हा के छ? भवेल इन्डिङ छ, त्यही भएर के जोड्छौँ यसमा? र गर्छौँ। छुक्कु हार फुटबल खेल्न। अब खाता जानुलाई टेन्समा ढाल्दाखेरि जान्छु भन्न पऱ्यो भने सिम्पल प्रेजेन्ट टेन्सको आइआरपी लाउँदा खायो गराउँछौँ। या पी भएको भए फेरि यहाँ के हुन्थ्यो त? खाम्बिदा होइन र? बुझ्नुहुन्छ नि टेन्स त अहिले। ल इल्बम। अब सेम आधारमा सेम फर्मेटमा यस्तै गरेर हामीले एन्सर पनि छ यहाँ है, देख्नुभएको छ सबैले। अब यहाँ गाले के भन्यो? सिगानी इसुल्ते समय हुँदाखेरि म यो के गर्नुहुन्छ भनेको छ। अब के खेल्यो होला यसले? के हो त यो? बास्केटबल हो। बास्केटबललाई जान्नु पर्यो तपाईँले है। बास्केटबललाई के भन्छौँ त हामी? नङ्गु। अब के भन्ने त? नङ्गु हादालाई भिएसटी गर्ने अनि के लाउने त? ओके, नङ्गु हार बास्केटबल खेल्न जान्छु भन्नु पर्यो। अनि के गर्छौँ त? खादालाई भिएसटी गरेर खायो भन्ने। यसरी यो कहाँबाट आयो भने मैले ब्राकेटमा राखेर तपाईँलाई काटेर देखाएको छु कि। दुईमा के खेल्यो होला अहिले?
टेनिस।
थेनिसु है, थेनिसु हो नि। अब गाले प्रश्न के गर्यो? सिगानी सुल्ते समय हुँदाखेरि म यो के गर्नुहुन्छ भनेको छ। अनि नाले के भने त?
टेनिस।
थेनिसुरुल
छिरा।
छिदा भनेको खेल्नु हो कि होइन?
छिरा।
हो, छिदालाई के गर्ने त?
छिरा खायो।
ए छिर आयो टेनिस खेल्न जान्छु भन्नु है। यस्तै गरेर तपाईँले लेख्नुपर्छ, लेख्नु होला त्यहाँ पेन किताबमा बुकमा छेकमा लेख्दाखेरि के युज गर्ने त? एनफिल, एनफिल र सुस्यो। ओके ओके, एनफिलले लेख्नुहोस्। एनफिल भनेको पेन्सिल, फुल पेन युज नगर्ने है। फुल पेन भनेको के त? बल पेन। बल पेन चाहिँ केमा युज गर्ने? खोङछेक कपीमा, नोट कपीमा है। साम्पन गाले के भन्छ? सिगानी इसुल्ते म यो समय हुँदाखेरि के गर्नुहुन्छ भनेको छ। अब यो के खेले आयो त? यस्तो गल्फको स्टिक हो के हो? के को स्टिक हो यो? गल्फ स्टिक है। गल्फ खेल्न जान्छु भन्नु पर्यो। ए खोल्फुरुल।
गोल्फ।
अब गल्फ खेल्नुलाई पनि के भन्छ हामी? छिदा। छिदालाई भिएसटी गरेर के गर्ने त?
छिर।
छिर गल्फ खेल्न खायो
खायो। खायो।
जान्छु भन्नु पर्यो होइन। साबुन साइकल चढेको छ, साइकल चढ्नुलाई जान्नु पर्यो पहिला भनेको तपाईँको चाहिँ त्यो चित्र के गरेको त, कुन कार्य हो त्यो ख्याल गर्नु पर्यो कि है। के गरेको छ? छाजङ्ग रुल थाहा छ, साइकल चढेको छ है, साइकल चढ्नु हो। छाजङ्ग भनेको साइकल, रुल भनेको लाई, साइकललाई थाहा भनेको चढ्नु।
लाई।
अब सबै ठाउँमा उल रुल लायो भन्दैमा लाई भन्नु त पर्दैन नि होइन। म सिकाएको छु तपाईँलाई। गाले के भन्यो? सिगानी इसुल्ते म यो समय हुँदा फेरि के गर्नुहुन्छ भनेको छ। अनि नाले के भन्ने त हेर्नुहोस् त, छाजङ्ग रुल थादा चढ्नुलाई के गर्ने त? चढ्न गराउनु पर्यो।
थारा खायो।
ए थार यसरी हामी चेन्ज गर्छौँ है। छाजङ्ग रुल थारा खायो साइकल चढ्न जान्छु भन्ने। आरसयो बुझ्नुभएको छ? ए बुझ्यो भने के भन्नुहुन्छ अरे कोरियनमा? ने आरसयो, हजुर बुझे भनेको। बुझेन भने आनियो मोर्गे सुमिदा, आनियो मोल्लायो है भन्ने, त्यसरी चाहिँ भन्नुपर्छ, सिक्नु पनि पर्छ।
अनि
है। तपाईँले प्र्याक्टिस गर्दा गर्दै जाने पनि नजाने एन्सु अभ्यासै गर्नु पऱ्यो कि होइन, सिक्ने हो आस्ते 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 एक दुईवटा। जस्तै घर गएर पनि तपाईँले पिक्चराइज गरेर इमेज गरेर पढ्ने हो कि, जस्तै हुन्छ देख्नुहुन्छ नि त अब्जेक्टिभ रूपमा के हुन्छ नि हेरेर है। जस्तै अब ट्युबलाइट छ घरमा भने ट्युबलाइट हेरेर अब त्यसलाई चाहिँ ट्युबलाइट भन्ने होइन, तपाईँले चाहिँ हेङग्वाङदुङ भन्नु पऱ्यो त्यसलाई है। हेङग्वाङदुङ भनेको ट्युबलाइट हो भन्नु होइन, पढ्यौँ नि हामीले हो। फुल भनेको बत्ती है। अब बिजुलीलाई छङ्गी भनिन्छ है, मोबाइललाई हिउँदे फोन हिउँदे जन्बा भन्छौँ होइन, किताबलाई छेक भन्छौँ, कापीलाई फोङछेक भन्छौँ है। टमाटर देख्नुभयो भने अब टमाटर नभन्ने मन बनाइ थोमाथो भन्न पर्यो होइन हो। अब बन्दाकोपी अहिले सिजन छ बन्दाको होइन, बन्दालाई हामी के भन्छौँ त?
फेचु।
फेचु भने हुन्छ है। ओके, बोतल देख्यो भने बेङ भन्ने हो। अब भैँसी छ भने मुल्सो भन्ने, गाई छ भने सो भन्ने है, बाख्राहरू छ भने याम्सो भन्ने होइन। त्यसरी चाहिँ हामी इमेज पिक्चराइज गरेर पढ्छौँ कि, त्यस्तो गरेर सजिलो पनि भयो कि धेरै कुरा जानिन्छ नि त, जानिन्न। तपाईँले प्रयास गर्नुभयो भने के छ त, यो संसारमा असम्भव भन्ने केही छ? छैन। प्रयास नगरेर असम्भव हुने हो। प्रयास गर्दा गर्दै एक दुईचोटि चिप्लेला, एक दुईचोटि चिप्लेला, अथवा एकचोटि असफल भएर दुईचोटि असफल भएर, तर आफ्नो प्रयासलाई चाहिँ निरन्तर दियो भने त्यो मान्छे सफल हुन्छ। ओके, त्यही भएर हार मान्न भएन, एकदमै आत्मबल बलियो बनाएर अगाडि बढ्नुहोस् होइन। तपाईँहरू एक्स्ट्रा क्लास पढ्न नि पाउनुभयो हाम्रो मालिका इन्स्टिट्युटमा, तपाईँलाई एक्स्ट्रा क्लासको पैसा लाग्दैन। मैले बारम्बार भनेको छु, अरू क्लासमा आएर फेरि पढ्छु सर रिपिटेसन क्लास भने पनि, जस्तै अब छ नि हाम्रो 11 बजेको क्लासमा, 11 देखि 12 बजेको क्लासमा आएर नि पढ्न सक्नुहुन्छ है। यो भनेको तपाईँहरूलाई थप फेसिलिटी हो हाम्रो तर्फबाट, त्यसको लागि तपाईँले समय म्यानेज गर्नु पर्यो होइन र? हो। अब जान्छौँ हामी, अब यहाँ हेर्नुहोस् है, वाल्दोङ क्रियाकलापमा फोगी चरम उदाहरणमा जस्तै छिङ्गुदुरे साथीहरूको छुइमिरुल रुचिलाई छोसाए पोस्यो अनुसन्धान गरी हेर्नुहोस् भनेको छ। छोसा आधा भनेको अनुसन्धान गर्नु, सोधपुछ गर्नु के। छोसा आधा भनेको के त? अनुसन्धान गर्नु, अनुसन्धान गर्नु है। उदाहरणमा दिए जस्तै गरी साथीहरूको रुचिलाई अनुसन्धान गरी हेर्नुहोस् भनेको छ। अनुसन्धान गरेर हेर्ने हो है यसमा। आरसयो जस्तै फोगीमा भनेको छ, गाले के भन्यो हेर्नुहोस् त, रियान सिनुन छुइमिगा मोयो, रियानजीको रुचि के हो भनेर सोधेको छ। अनि नाले भन्छ छे छुइमिनुन यौरी हो भन्छ, मेरो रुचि खाना बनाउने हो भन्छ है। गाले भन्छ अन्जै यौरी हो, कहिले खाना बनाउनुहुन्छ भनेको छ। अनि नाले जवाब दिन्छ सिगानी सुल्ते समय हुँदाखेरि खाकुम यौरी हो, कहिलेकाहीँ खाना बनाउँछु भन्छ। खाकुम भनेको कहिलेकाहीँ, हाङसाङ भनेको सधैँ, खाकुम कहिलेकाहीँ, हाङसाङ भनेको सधैँ। आरसयो 여러분 친구들 बुझ्नुभएको छ? ये ल, अब तपाईँले यहाँ चाहिँ सेम आधारमा तपाईँले इमेजिन गर्न पर्यो है, अथवा साथीलाई सोधी हेर्न पर्यो घर गएर है। मेसेजमा सोधे पनि भयो, फोन गरेर सोधे पनि भयो। यहाँ साथीको नाम राख्ने, यहाँ उसको छुइमी राख्ने, अनि कहिले गर्नुहुन्छ त साथीले, समय हुँदाखेरि गर्नुहुन्छ कि है, मुड राम्रो हुँदा गर्नुहुन्छ कि मुड खराब हुँदा गर्नुहुन्छ कि होइन, त्यसको बारेमा यहाँ चाहिँ तपाईँलाई उदाहरण दिएको छ। जस्तै इरुम नाम अघि हामीले पढ्यौँ नि, रियान र तुवान है। रियान र तुवान भनेको कोरियन भाषामा के रहेछ नि, पपुलर पात्र रहेछ। यो सलमान खान र ऐश्वर्या राई भने जस्तो फिल्ममा को छ अरे इन्डियन बलिउडमा सलमान खान, ऐश्वर्या राई। नेपालमा अहिले को छ पपुलर? पहिला अनमोल केसी थिए होइन, अनमोल केसी, विराज भट्ट भने चाहिँ है। रियान र तुवान भनेको एकदम पपुलर पात्र हो कि, प्रायः जसो रियान तुवान भन्ने नाम आउँछ। मनिका सुबिका पढ्छ नि थेवामा। रियानको छुइमी के थियो त रुचि? योरी खाना बनाउने है। अनि चाहिँ कहिले गर्नुहुन्थ्यो त उहाँले?
सिगान इसुल्ते खाकुम, समय हुँदाखेरि खाकुम भनेको कहिलेकाहीँ, उहाँले कहिलेकाहीँ गर्नुहुन्थ्यो भनेको समय हुँदाखेरि होइन र। खाकुम भनेको के हो त? एडभर्ब हो। हो ओके। थुवानले के गर्नुहुन्थ्यो त? थुङसान पहाड चढ्नुहुन्थ्यो। कहिले चढ्नुहुन्थ्यो त? खिबुनी आन चल्थे, मुड खराब हुने बेला, मुड नराम्रो हुने बेला। मुड नराम्रो भयो भने कहाँ जाने? डाँडा चढ्न जाने है। अब यहाँ तपाईँले साथीको नाम राख्नु, हरि, सीता, गीता, राम, श्याम होइन आदि इत्यादि नाम राख्ने। कुनै एउटा उसको छुइमे सोधी हेर्ने साथीलाई, यसलाई चाहिँ घर गएर यो प्र्याक्टिस गर्नु होला, यो तपाईँको होमवर्क भयो। सुक्चे भनेको के त? गृह कार्य। यो तपाईँलाई मैले के दिएँ? ए सुक्चे, सुक्चे हो यो तपाईँको गृह कार्य है। भरे ल्याउनु होला, भोलि म हेर्छु तपाईँको कपी। ओके, यो प्र्याक्टिकल हो है त। ल, अनि कहिले गर्नुहुन्छ सोधी हेर्नुहोस्, 2 3 4 5 भनेपछि कतिवटा राख्नु पर्यो? 4जना साथीलाई, दोस्तहरूलाई सोधेर लेख्नुहोस् है, छिङ्गोहरूलाई। साथीलाई हामी कोरियनमा के भन्छौँ? छिङ्गो है। अब यहाँ क्विज खेलौँ एकछिन, क्विज खेल्छौँ। क्विजु भनेको क्विज, क्विज पनि खेल्न पर्यो, क्विज कन्टेस्ट खेले चाहिँ। यहाँ भनेको छ थाम तलको मुन्जाङुल फोगो, वाक्यलाई फोगो हेरेर, मुन्जाङ भनेको वाक्य सेन्टेन्स है, फोगो हेरेर सेङ्गाग नानुन है तपाईँको विचार उत्पन्न हुने, उन्दोङुल खेललाई इयागी एपुस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। तलको वाक्यलाई हेरेर तपाईँको विचारमा आउने खेलको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। अब यहाँ भनेछ खोङुरो हानुन उन्दोङ यो भन्छ, बलद्वारा खेलिने खेल हो भन्छ। केले खेलिने खेल रहेछ? बलले। अनि अर्को छ खोङे नाल्गेका इस्सयो भन्छ, बलमा नाल्गे भनेको के त? पखेटा, बलमा पखेटा हुन्छ भन्छ। नाल्गे भनेको हो पखेटा, खोङ भनेको बल है। म लेखिदिन्छु यहाँ बलद्वारा खेलिने खेल हो भन्छ है। यसको नेपाली ट्रान्सक्रिप्ट के हो त? बलद्वारा खेलिने खेल हो, बलद्वारा खेलिने खेल हो है। बलमा पखेटा हुन्छ, बलमा पखेटा हुन्छ, बलमा पखेटा हुन्छ। अनि थुसाराम इसाङ हाल्छु इस्सयो, दुईजना भन्दा इसाङ भनेको के हो? भन्दा बढी है, दुईजना भन्दा बढीले खेल्न मिल्छ, दुईजना भन्दा बढीले खेल्न मिल्छ, खेल्न मिल्छ भनेको छ है। आरसयो ओके। भनेपछि अब बलमा पखेटा हुन्छ भनेपछि गेस गर्नुहोस् त केमा हुन्छ त?
चरामा।
ब्याडमिन्टनको ककमा अगाडि के हुन्छ त? यस्तो टाउको हुन्छ, त्यो टाउकोमा पखेटा ल्याएर जोडेर सिलाएको हुन्छ, रसीले बाँधेको हुन्छ। अनि त्यसैले हान्ने हो, पछि हान्दा हान्दा पखेटा झऱ्यो भने त्यो कक काम लाग्छ? लाग्दैन। अनि फेरि नयाँ कक किन्छ, जति पुरानो भयो त्यति हान्दाखेरि बाङ्गो टेङ्गो जाँदै जान्छ, नयाँ भयो भने सिधा सिधै सिधै स्वाट स्वाट जान्छ नि। भनेको पखेटा हुने के रहेमा रहेछ त?
ककमा।
ककमा। अब कक हुने केमा हो त? कुन खेलमा? ब्याडमिन्टन, ऱ्याकेटले हान्ने हो। भनेपछि यसको एन्सर के हो त? फेदमिन्टन है। फेदमिन्टन भनेको के त? ब्याडमिन्टन चाहिँ यसको छन्दाप हो। बुझ्नुभयो? अब यसलाई चाहिँ औ नियममा पनि दिन सक्छ तपाईँलाई इक्जाममा। के भने दिन सक्छ? औ नियम भनेर दिन्छ, मुसे थ्यान भनेर दिन सक्यो। औ नियम भनेको के त? शब्दार्थको विषय है। के को विषय? ये शब्दार्थको नियम भनेको विषय कुन शब्दलाई जनाउँछ भन्छ। अथवा मुसे थ्यान, मुसे थ्यान भनेको के हो त? के को बारेमा हो भनेर बुझ्नुभयो मैले भनेको? यो क्वेसनै त्यस्तै राखिदिएका हुन्छ। औ नियम शब्दार्थको विषय कुन शब्दलाई सङ्केत गर्छ भनेर।
अब तपाईँले अयुनिङ भन्न पर्ने सक्यो, मुवासित ह्याम के को बारेमा हो भन्न पनि सक्यो है। खोङ्गु र आनुन उन्दुङ यो भन्छ, अनि यसले पनि जोड्छ। खोङ्गे नाल्गेगा इसयो, बलमा पखेटा हुन्छ, ठु सारा मिसाङ हाल्छु इसयो, दुईजना भन्दा बढीले खेल्न सकिन्छ। इसाङ भनेको भन्दा बढी, इसाङ आधा भनेको के त अनौठो हुनु है, पढेको थियौँ हामीले। ल लेख्नु होला, यसलाई पनि लेख्नुहोस् सबैजनालाई भने हामी त है त, धेरैभन्दा धेरै साथीहरू जोइन हुनु होला। हामी प्रत्यक्ष प्रसारणमा छौँ है। तपाईँहरूको सहजताको लागि मालिका इन्ष्टिच्युट तथा होस्टेलले चाहिँ बेला बेलामा लाइभ क्लास पनि ल्याएको छ। यो लाइभ डेमो क्लास हो है। यदि तपाईँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो टिकटकमा चाहिँ सबै त्यहाँ एड्रेस दिएको छ, गुगल म्याप पनि छ, लोकेसन छ है, त्यसै गरी फोन नम्बर पनि दिएको छ। दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा म्यासेज गरे पनि हुन्छ है। ओके, ल बुझ्नुभएको छ, नबुझेको केही छ भाइ बहिनीहरूले? अब यहाँ दिएको छ, यो अति इम्पोर्टेन्ट हुन्छ इक्जाममा। प्रायः जसो तपाईँलाई प्यासेजहरू चाहिँ सोध्ने कहाँबाट हो त? मुनुवा र छङ्गुबाट है। छङ्गु भनेको जानकारी है, मुनुवा भनेको संस्कृति, छङ्गु भनेको के रहेछ? जानकारी, इन्फर्मेसन भन्छ। अङ्ग्रेजीमा यसलाई के भन्छौँ त? इन्फर्मेसन। के भन्छौँ? इन्फर्मेसन हो। अब यहाँ दिएको छ छुइमी वाल्दङ प्रोग्राम भन्छ, रुचि अनुसारको है क्रियाकलाप कार्यक्रम भनेको है, रुचि अनुसारको कार्यक्रम भनेको अनुसारका क्रियाकलापका कार्यक्रम, क्रियाकलापका प्रोग्राम भनेको के त? प्रोग्राम के कार्यक्रम है, रुचि अनुसारका क्रियाकलापका कार्यक्रम भनेको है। अब यसको बारेमा पढ्छौँ हामी डिटेलमा, के भन्न खोजेको रहेछ यसले है। छुइमी भनेको रुचि, वाल्दङ भनेको क्रियाकलाप, प्रोग्राम भनेको के हो त? कार्यक्रम, प्रोग्राम, रुचि अनुसारका क्रियाकलापका कार्यक्रम भनेको। अब यहाँ भनेको छ खाक छियके भनेको प्रत्येक क्षेत्रको मैले लेखेको बेलामा लेखिहाल्नु होला है। फोक्चिगान भनेको कल्याणकारी केन्द्र, प्रत्येक क्षेत्रको के त? कल्याणकारी केन्द्र। ओके, वेगिन खुल्लोजा सेन्ता भनेको विदेशी श्रम सहायता केन्द्र, विदेशी श्रम सहायता केन्द्र। ओके, वेगिन इनलेक छियोन सेन्ता भन्छ, वेगिन इनलेक, इनलेक भन्ने हुन्छ है, इनलेक भन्नु अझ न प्लस र जोडिँदा के हुन्छ त? ल ल हुन्छ है। वेगुगिन इनलेक छियोन सेन्ता विदेशी श्रम सहायता केन्द्र। ओके, यहाँ भन्न खोजेको प्रत्येक क्षेत्रको कल्याणकारी केन्द्र है, वेगिन खुल्लोजा सेन्ता विदेशी कामदार केन्द्र भनेर लेख्नु होला। यहाँ चाहिँ अझ एउटा के छुट्यो त? विदेशी कामदार केन्द्र है, विदेशी कामदार केन्द्र अथवा मजदुर केन्द्र है, विदेशी कामदार केन्द्रलाई दोस्रोमा राख्ने। अनि तेस्रोमा फेरि के त? विदेशी श्रम सहायता केन्द्र। थामुनुवा सेन्टर भनेको बहुसांस्कृतिक केन्द्र, बहुसांस्कृतिक केन्द्र, केन्द्र दुङेसनु आदिबाट है, आदिबाट अर्को भनेको छ वैगदुरी दुरे भनेको चाहिँ विदेशीहरूको है, वैगिनदुरे भनेको विदेशीहरूको, वैगिनदुरे भनेको के हो त? विदेशीहरूको। छुल्गउन हाङ्गुक सेङवारुल हुए रमाइलो खालको कोरियाको जीवनयापनको लागि, रमाइलो खालको के त कोरियाको जीवनयापनको लागि, कोरियाको जीवनयापनको लागि है, जीवन यापनको लागि थायाङहान खेयुक प्रोग्रामुल विविध तालिमका कार्यक्रमहरू, विविध तालिमका कार्यक्रमहरू है छियोनागो सुविधा सहयोग गर्दैछ भन्छ। छियोनागो सुविधा भनेको के त सहयोग गर्दैछ, सहयोग गर्दैछ। ओके, यहाँसम्म गयौँ हामी। छियोन आधा भनेको के रहेछ त सहयोग गर्नु। अब म यसको बारेमा डिटेलमा भनिदिन्छु। छियोन आधा भनेको सहयोग गर्नु है, सहयोग गर्नु। अब यसले भनेको कुरा ध्यान दिनुहोस् यहाँ है। प्रत्येक क्षेत्रको फोक्चिगवान भनेको के रहेछ? फोक्चिगवान भनेको कल्याणकारी केन्द्र है, कल्याणकारी केन्द्र। अनि वेगुगिन खुल्लजा सेन्टर विदेशी मजदुर केन्द्र अथवा विदेशी कामदार केन्द्र, वेगुक इल्लेक छियोन सेन्टर है विदेशी श्रम सहायता केन्द्र, थामुनमा छियोन सेन्टर बहुसांस्कृतिक केन्द्र, दुङ्गेसनन आदिबाट चाहिँ के भनेको छ भन्दाखेरि वेगिन दूर ए भनेको चाहिँ विदेशीहरूको लागि छिलगवन हाङ्गुक सेङवारुल भुए रमाइलो खालको कोरियाको जीवनयापनको लागि थायाङान विविध खालका खेल प्रोग्रामुल तालिमका कार्यक्रमहरू छियोनागो सुविधा सहयोग गर्दैछ भनेको छ। भनेको कतिवटा संस्थाले सहयोग गरेको रहेछ त विदेशी कामदारहरूलाई कोरियाको जीवन सहज होस्, रमाइलो गरी चाहिँ विदेशीहरूले विदेशी कामदारहरूले चाहिँ कोरियाको जीवन राम्रोसँग बिताउन् भनेर यो चारवटा संस्था, एउटा चाहिँ फोक्चिगवान होइन, अर्को चाहिँ वेगिन खुल्लोजा सेन्टर, अनि अर्को चाहिँ वेगिन इलेक्ट छिउन सेन्टर है, वेगिन इलेक्ट छिउन सेन्टर, अनि थामुनमा के त छिउन सेन्टर। यो चारवटा संस्थाले चाहिँ विदेशी कामदारहरूलाई विभिन्न खालका तालिमका कार्यक्रमहरू सहयोग गर्दैछ भन्छ। अब त्यो यसमा के के पर्दो रहेछ हेर्नुहोस् है। हाङ्गुक खेयुक भनेको छ। हाङ्गुक खेयुक भनेको त कोरियन भाषाको तालिम। एउटा चाहिँ कोरियन भाषा पनि सिकाउँदो रहेछ यो संस्थाहरूले। हामीलाई अब कोरिया गइसकेपछि हाम्रो लेभलहरू अपग्रेड गर्न छ, लेभल 2 लेभल 3 यताउति है पढ्नु छ अथवा भिजा चेन्ज गर्नु छ, आफू चाहिँ कोरियन भाषामा दक्ष हुनु छ भने हामी कुन संस्थामा धाउँछौँ त भाषा सिक्नलाई? यो चारवटा संस्थामध्ये कुनैमा है, बुझ्नुभयो। अब यसले कोरियन भाषाको तालिम पनि दिँदो रहेछ। अर्को छ कम्प्युटर भनेको कम्प्युटर सम्बन्धी है, कम्प्युटर पनि सिकाउँदो रहेछ। टेक्वान्दो, अनि टेक्वान्दोका खेल है, टेक्वान्दो जुन सिक्छौँ हामी त्यो पनि यसले चाहिँ टेक्वान्दो सिकाउने कार्यक्रम पनि गर्दो रहेछ है। टेक्वान्दो प्रोग्रामुल थुङ्गाए टेक्वान्दो प्रोग्राम आदिकोबाट छुमी वाल्दमुल भन्छ, रुचि अनुसारको क्रियाकलाप छुलगिल्सी सुविधा है, रुचि अनुसारको क्रियाकलाप गरी रमाउन सकिन्छ भन्छ। बुझ्नुभयो। अब हामीलाई सहयोग गर्ने विदेशी मजदुरहरूलाई कामदारहरूलाई सहयोग गर्ने संस्थाको नाम चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ नि अब है। ओके, चारवटा संस्थाको नाम याद गर्नु। यिनीहरूले चाहिँ तपाईँलाई मूल्य निःशुल्क रूपमा कोरियन भाषा, कम्प्युटर, टेक्वान्दो आदि जस्ता कार्यक्रमहरू पनि के गरेको छ त सञ्चालन गरेको छ अथवा छियोन आधा सहयोग गरेको छ होइन र। के को लागि त कोरियाको जीवनयापन सहज होस् भन्ने हेतुले है, कोरियाको जीवनयापन सहज होस् भन्ने है। प्रत्येक क्षेत्रको कल्याणकारी केन्द्र, विदेशी श्रम सहायता केन्द्र, बहुसांस्कृतिक केन्द्र आदिबाट विदेशीहरूलाई कोरियाको जीवन चाहिँ रमाइलो गरी बिताउनको लागि विभिन्न खालका तालिमका कार्यक्रमहरू सञ्चालन गरेको छ अथवा सहयोग गरेको छ। कोरियन भाषाको तालिम, कम्प्युटरको तालिम, टेक्वान्दो कार्यक्रम आदि मार्फत थोङ्गाए भनेको के हो त मार्फत है, आदि मार्फत क्रिया रुचि अनुसारका क्रियाकलाप गरी रमाउन सकिन्छ भनेको छ है। ओके, छियोन आधा भनेको के रहेछ फेरि सहयोग गर्नु। छियोन आधा भनेको त सहयोग गर्नु है। ओके, अथवा के गर्नु त सेवा दिनु भन्ने पनि हुन्छ हैन, सेवा दिनु भन्ने पनि हुन्छ। बुझ्नुभएको छ? ल, यसपछि तपाईँलाई प्यासेजमा दिन सक्छ है। मुन्मा छङ्गोलाई चाहिँ एकदमै तयार गर्नुपर्छ, किनभने त्यहाँ केही न केही इन्फर्मेटिभ कुरा हुन्छ कि मुन्मा छङ्गो हामी पढ्छौँ नि। मुन्मा भनेको संस्कृति हो, कोरियाको कल्चर सम्बन्धी कुरालाई ल्याएर जोडेको हुन्छ।
छङ्बो भनेको चाहिँ अब त्यहाँको बारेमा केही चाहिँ जानकारी दिएको, जस्तै यहाँ जानकारी पाइयो नि त हामीले, विदेशी मजदुरहरूलाई, विदेशी कामदारलाई सहयोग गर्ने संस्थाको बारेमा थाहा भयो हामीलाई। कतिवटा संस्था रहेछ? चारवटा। एउटा फोक्चिग्वान, अर्को वेगिन खुल्लोजा सेन्टर, अर्को चाहिँ वेगिलेक छिवन सेन्टर, अनि थामुनबा छिवन सेन्टर। यो चारवटा संस्थाको नाम याद राख्यो भने हामीले इक्जाममा यदि क्वेसन आइहाल्यो, बाइचान्स यसबाट क्वेसन आइहाल्यो भने हामीले मिलाउन सक्छौँ है। ओके, बुझ्नुभएको छ? मूर्य भनेको के रहेछ? निशुल्क। मूर्य भनेको निशुल्क। अर्को खोङ्चा पनि हुन्छ। खोङ्चा भनेको के हो? निशुल्क है। आरसयो निशुल्क रूपमा चाहिँ यिनीहरूले के गर्ने हो त? सहयोग गर्ने हो हैन। केही सहयोग अथवा केही चाहिँ शुल्क लाग्न सक्ने अवस्था पनि रहन्छ, तर प्रायः जसो निशुल्क पनि हुन्छ है। ओके, यसरी बुझ्नुहोस्। हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ होइन त? ल, बुझ्नुभएको छ? कसैले केही नबुझेको छ यसमा भाइ बहिनीहरू? अब यहाँ चित्रमा दिएको छ, हेर्नुहोस् त। हाङ्गुग सुअब भनेको कोरियन भाषाको कक्षा, हाङ्गुग सुअब भनेको कोरियन भाषाको कक्षा, कम्प्युटर सुअब भनेको कम्प्युटर कक्षा है, तेक्वान्दो सुअब भनेको यो तेक्वान्दो खेलेको कक्षा है, अथवा कोर्स क्लास भनेको, योरी सुअब भनेको के हो त? खाना बनाउने कक्षा भनेको है। यो त सकिहाल्नुहुन्छ, चित्र क्लियर छ। अब हामी थुत्गीमा जान्छौँ। थुत्गी मुन्जे इलेसा इभन 1 देखि 2 नम्बर थाम खुरिमुल फोको, तलको चित्रलाई हेरेर आलमाजुन गसुल खुरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब के के भन्छ हेर्नुहोस् है, हेर छिङ्गुदुल। ओके, ट्र्याक नम्बर कति हो यो? 54 है, ट्र्याक 054।
16과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오.
ध्यान दिनुहोस्।
1번.
1,
독서,
थोक्स भन्छ, थोक्स हो यो अध्ययन गरेको छ त?
2,
낚시,
नाक्सी फिसिङ गरे हो, हो।
3,
여행,
दुईको यहेङ भ्रमण,
4,
등산.
थुङसान हाइकिङ ट्रेकिङ। यसको एन्सर कति रहेछ?
2번.
2।
1. 축구, 2.
छुक्कु फुटबल खेलेको छ? छैन।
농구, 3.
नङ्गु बास्केटबल हो? होइन।
야구,
यागु बेसबल हो? हो।
수영.
साम्बनको एन्सर सुयङ पौडी हो? होइन। यसको एन्सर कति रहेछ?
3에서 5번.
साम्बन।
질문을 듣고 알맞은 대답을 고르십시오.
अब यहाँ के भन्यो त प्रश्नले? छिलमुनुल थुतको प्रश्न सुनेर आलमाजुन थेताबुल मिल्ने उत्तरलाई खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। अब उसले केही प्रश्न गर्छ, हामीले एन्सर छान्ने हो है। 3 4 5 साम सा अनि ओभन है। ल
3번. 취미가 뭐예요?
Okay, यसले के प्रश्न गर्छ त? छुइमीगा मोयो, छुइमी भनेको रुचि, मोयो के हो भन्दैछ, रुचि के हो भन्छ। अप्सन ए हेर्नुहोस् है, थोक्सयो अध्ययन हो भन्न मिल्यो? अध्ययन पनि एउटा रुचि हो नि त, मिल्यो नि, हो नि। अनि थोक्सा हाल्ने हो भन्छ, अध्ययन गर्नेछु भन्छ है, अध्ययन गर्नेछु भन्छ, यो मिलेन। सामान थोक्सा आने हो, अध्ययन गर्दिन भन्छ, आनले नेगेटिभमा लग्यो है, आनले केमा लान्छ? नेगेटिभ हो, फुजङ हो त्यो। साबन थोक्सा आगो सिपे अध्ययन गर्न चाहन्छु भन्छ है, अध्ययन गर्न चाहन्छु भन्छ। भनेपछि यसको एन्सर कहाँ रहेछ त? 여러분 친구들 1번 है। आरसयो। अब हामी जान्छौँ साबनमा 4मा है।
4번.
주로 언제 낚시를 해요?
छुरो अन्जय नाक्सिरुले हो, प्राय कहिले माछा मार्नुहुन्छ, बल्छी खेल्नुहुन्छ भन्छ है, कहिले खेल्नुहुन्छ भनेको छ। अब म पढ्छु हेर्नुहोस्, नाक्सी आरा खायो माछा मार्न जान्छु भन्छ उसले के भनेछ? कहिले भनेर के सोधेछ? समय अवधि। माछा मार्न जान्छु भनेर मिल्यो त? फिसिङ गर्न जान्छु भने हो, यो फिसिङ गर्न जान्छु, यो त प्रश्नसँग मिलेन हैन। दुईमा छे चुमिनु नाक्सी हो भन्छ, मेरो रुचि माछा मार्ने हो भन्छ। मिल्यो? मिल्यो।
मिलेन।
तिनमा छिङ्गो आगो खाची हो भन्छ, साथी सँगसँगै गर्छु भन्छ। कोसँग गर्छौ भनेर प्रश्न गरेको भए पो यो भन्नु है। के भनेको छ? कहिले गर्छौ, प्राय कहिले माछा मार्न जान्छौ, बल्छी खेल्न जान्छौ भनेको छ। चारमा सिगानी इसुल हो, समय हुँदाखेरि खेल्छु गर्छु भन्यो हो, त्यही हो नि। ल जस्तो प्रश्न उतै उत्तर दिने हो। भात खाइस् भन्दा म घर गएँ भनेर भएन। भात खाइस् भन्यो भने हजुर खाएँ भन्नु पर्यो कि नाइ खाइन, काममा बिजी छु भन्नु पर्यो हो। शिक्षा यसै भन्यो ने यसै हो, आने आजि आने हो, छिगुम इलाको यसै हो, छिगुम छाकब जुङ्गी मिला अहिले काम गर्ने क्रममा छु भन्ने हुन्छ, त्यस्तो उत्तर आउँछ। ल यो लिस्नी भ्याएर जाने, नआत्तिनुहोस्, समय त भयो तर आत्तिन भएन, 2-4 मिनट एक्स्ट्रा पढ्यो भने थप तपाईँलाई ज्ञान हुन्छ है। ल अब ओभरमा जाउँ।
5번. 주말에 보통 뭐 해요?
छुमारे पतङ मोयो सप्तान्तमा प्राय के गर्नुहुन्छ भन्छ। अप्सन 1 इरो इरे हो भन्छ, आइतबार गर्छु भनिदियो, मिल्यो। दुईको टेनिस रुल छिर खायो, टेनिस खेल्न जान्छु, मिल्छ।
मिल्छ।
ए तिनमा जाउँ, नेरी छुमारी भन्छ, भोलि सप्तान्त हो भन्छ, मिलेन। साबन उमागल थुरुल ते खिबुनी चुवायो, सङ्गीत सुन्ने बेलामा मुड राम्रो हुन्छ भन्छ। के रहेछ त?
टेनिस।
टेनिस छिर खायो, टेनिस खेल्न जान्छु है। बुझ्नु भएको छ 여러분 친구들? Okay, यदि त्यो बुझेन भने यसको थुत्की थियो भने लिसनिङको स्क्रिप्ट चाहिँ यहाँ हुन्छ, सकेसम्म हेर्ने होइन। यदि बुझ्दै बुझेन भने अन्तिम विकल्पको रूपमा हामी यसलाई प्रयोग गर्छौँ। वाक्चाङ मेन्सो सकेसम्म चाहिँ त्यो सुनेर चाहिँ आफै बुझ्ने कोसिस गर्ने हो है। त्यो लिसनिङको स्क्रिप्ट हेरेर गऱ्यो भने बानी बिग्रिन्छ हाम्रो। सकेसम्म त्यसले भनेको कुरालाई कन्सन्ट्रेट गरेर यसले यो वर्ड भन्यो, यहाँ यो भन्यो, यहाँ यो भन्यो, अप्सन नम्बर 1 मा यति भन्यो, अप्सन 2 मा यो वर्ड भन्यो भनेर त्यसरी चाहिँ हामी आफै एनालाइज गर्छौँ है। ओके, एनालाइज गर्नु भनेको त मूल्याङ्कन गर्ने होइन। ल वाक्चा एन्सुमा जाउँ। इल्भन यी सारावन मुहसु लागो इसिमिका यो मान्छेले के गर्दैछ भन्छ। अब गिटार बजाउनुलाई हामी के भन्छौँ त? गिटार छिदा। अब जहाँ भन्छ त्यो नै एन्सर भयो है। दुईमा थेवरुल थुतको वार्तालाप सुनेर छिलमुने प्रश्नको आलमाजुन खसुल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। यसमा प्रश्न बुझ्नु पर्यो, प्रश्न के गर्यो होला? नामजानुन इबन छुमारे मुहसुल हागेसुमिका भनेको छ। केटाले यो सप्ताहन्तमा मुहसुल के हागेसुमिदा गेसुमिका भनेको छ नि, गेसुमिदा गेसयो गेसा भनेको के हो? ने प्लस नेचु नेछौ है। हागेसुमिका भनेको के गर्ने छ भनेको है। भनेपछि यो के रहेछ त? मिरेसिजे रहेछ हैन, फ्युचर हो। तर प्रश्न गरेको, प्रश्न गर्दाखेरि के भन्दो रहेछ त? गेसुमिका बनिकाले हामीले के गर्छ त? जहिले पनि लास्टमा इन्डिङमा बनिका बनिदा छ भने उत्तर हो भने बनिकाले प्रश्न गर्छ है। केटाले यो सप्ताहन्तमा के गर्नेछ भनेको छ के, यो सप्ताहन्त पछि गर्ने कुरा हो नि, यो यसमा के छ त? मिरे छ है, फ्युचरसँग रिलेटेड हो। अब यो पनि हामीले सुनेर पत्ता लगाउँछौँ। म प्ले गर्छु, ध्यान दिनुहोस्। एकको
16과. 1. 이 사람은 무엇을 하고 있습니까?
1. 기타를 치고 있습니다. 2. 피아노를 치고 있습니다. 3. 기타를 고치고 있습니다. 4. 피아노를 고치고 있습니다.
पियानो छिगु स्मिता भनेर कहाँ भन्यो त?
2.
हो ल
대화를 듣고 질문에 알맞은 것을 고르십시오.
एकको एकमा भनेको थियो।
리한 씨, 요즘도 바빠요?
अब यहाँ के भन्यो त? रियान्सी 요즘도 바빠요। रियान्सी आजभोलि पनि व्यस्त हुनुहुन्छ भनेर भनेको छ है।
어제까지 야간 근무하느라고 좀 바빴는데
अझै काजी यागान खुनमुरु हानुराको फापुनुहुन्थे, हिजोसम्म चाहिँ नाइट ड्युटी गरेकोले व्यस्त थिएँ भन्छ।
오늘은 좀 쉬고 있어요.
ओनरुन चुम सुइगो इस्यो, आज चाहिँ अलिकति सुइगो इस्यो, सुइदा आराम गर्नलाई सुइगो इस्यो, आराम गर्दैछु भन्छ। हिजो चाहिँ नाइट ड्युटी गरेको भएर अलिकति व्यस्त थिएँ, तर आज आराम गरेको भएर के छ फुर्सदिलो छु भन्न खोजेको कि समय छ भन्नु खोजेको है। ल
그래요? 제가 자전거를 배워보려고 하는데
खुरे हो भन्छ। ए हो र, छेगा छाजङ्गरुल फेवा परेको हानुन्दे, म चाहिँ साइकल सिक्ने विचार गरेकी थिएँ भनेर कसले भन्छ? यो छ केटीले है।
혹시 좀 가르쳐 줄 수 있어요?
होक्सी चोम खारुचे जिल्स 있어요। के तपाईँले मलाई सिकाउन सक्नुहुन्छ? सायद तपाईँले मलाई सिकाइदिन सक्नुहुन्छ भनेर केटीले प्रश्न गरेकी छ, प्रस्ताव राखेकी छ।
그럼요. 주말에 같이 공원으로 가요.
그럼요, अवश्य पनि छुमारे सप्तान्तमा खाची सँगै खोङवानुरो पार्कतिर खायो जाउँ भन्छ। साइकल सिक्न कहाँ जानु पर्यो? खुल्लो ठाउँमा, पार्कमा, होइन त?
제가 가르쳐 드릴게요.
छेगा खारुचे दुरिल के हो, मैले सिकाइदिने छु भन्छ है।
남자는 이번 주말에 무엇을 하겠습니까?
केटाले यो सप्तान्तमा के गर्नेछ भन्छ है। अब बुझ्नुभयो नि यसले भनेको सप्तान्तमा के गर्ने रहेछ केटाले? केटीलाई साइकल सिकाउन जान्छ, सहयोग गर्न है। अप्सन 1 छिबेस फुक सुइन्दा भन्छ। घरमा चाहिँ फुक भनेको प्रशस्त, सिन्दा भनेको आराम गर्छ भने हो। घरमा प्रशस्त आराम गर्ने कुरा छ छैन, सप्तान्तको कुरा भनेछ कि शनिबार आइतबार। दुईमा यागान खुनमुरुल हार खान्दा भन्छ। नाइट ड्युटी, यागान खुन्मु भनेको नाइट ड्युटी, हार भनेको गर्न, खान्दा भनेको जान्छ भनेको, जान्छन् भनेको है। तिनमा यजावा खोङनुरो सान्छेकुल खान्दा भन्छ। केटीसँग पार्कतिर सान्छेक भनेको जगिङ गर्न, हिँडडुल गर्न जान्छन् भन्छ। हिँडडुल गर्न जाने चाहिँ होइन, के गर्न जाने त? साइकल सिक्न सिकाउनु। साबन यजाएगे छाजङ्ग थानुन फबुल खारुछे जुन्दा भन्छ। केटीलाई साइकल चढ्ने तरिका सिकाइदिन्छ। केटीलाई साइकल चलाउने तरिका खारुछिदा भनेको सिकाउनुलाई, खारुछे जुन्दा भनेको सिकाइदिन्छन्। यो हो चारको एन्सर भयो। केटीलाई साइकल चढ्ने तरिका, फप भनेको के हो? तरिका, विधि है। खारुछिदा सिकाउनुलाई खारुछे जुन्दा भनेको सिकाइदिन्छन् भनेको। ल है, आजलाई यति नै गरौँ। धन्यवाद। आन्निङ खासी हो, भोलि फेरि हामी आउनेछौँ। सबैजनाले साथ दिनुभयो, सबैजनालाई मामुरो खामसामिदा आन्निङ खेस्यो, राम्रोसँग बस्नुहोस् है त। भोलि फेरि जोइन हुन्छ। Bye bye, see you tomorrow.